चिन्नेलाई औषधि, नचिन्नेलाई खुर्पाको बिँड भने जस्तै यो विदेशमा चाहिँ हाम्रो नेपालमा बाटोमा हिँड्दा हिँड्दै कुल्चिएर लत्याएर हिँड्ने झारहरूलाई ल हेर्नुहोस् त, टक्क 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 मिलाएर यसबाट पाइने बेनिफिट्सहरू चाहिँ पेपरमा लेखेर भित्र राखेको हुन्छ। मजासँग पढेर के के पाइन्छ भनेर थाहा पाउन सकिन्छ। साँच्चै नै हामी त जडीबुटीको धनी है, अनि असाध्यै भाग्यमानी रहेछौँ नि त। अनि यो त हामी खोज्ने हो भने त इजिली पाउन सक्छौँ। अम्माको पात, बोजो अनि बनमारा, तितेपाती, ओ my God, यति महँगो महँगोमा बिक्री हुन्छ नि। त्यहाँ हेर्नुहोस् न, यो ठेट्ना ठेट्नी यति धेरै औषधि हुँदो रहेछ क्या। तर चिन्न नसकेपछि केही लाग्दो रहेछ त। मलाई चाहिँ यो हेर्दा एकदमै रमाइलो लागेर निकै बेरसम्म चाहिँ के के छ यहाँ भनेर चाहिँ निगालेर हेरेँ क्या। खासमा सबै चिज हाम्रो नेपालमै पाइने चिजहरू नै छ क्या छन चाहिँ। My God, हामी त साह्रै नै भाग्यमानी अनि धनी रहेछौँ भनेर मन आनन्द भयो।